त्यसै दिन छोरीलाई गाली पनि गरे, बाबुलाई हाम्रो घरमा किन लिएर आइनस् भनेर। धन्य भगवानले बाबु जस्तो मान्छे हाम्रो गाउँमा पठाइदिनु भयो।
काका, मलाई भगवानले होइन, मलाई त मेरो कर्मले यस गाउँमा ल्याएको र तपाईँ जस्तो परिवारसँग भेट्न लेखेको रहेछ।
अनि बाबु अझै कति दिन बस्नुहुन्छ त यो गाउँमा?
म त यही बाटोको अवलोकनको लागि आएको थिएँ, अब यो काम पनि सकियो, अब जान्छु होला।
तपाईँ हाम्रो लागि भगवान समान हुनुहुन्छ। तपाईँलाई हामी रोक्न त सक्दैनौँ, तैपनि तपाईँ गइसकेपछि यो गाउँमा अब हाम्रो रक्षा कसले गरिदिएला?
त्यसैले त मैले एउटा डिसिजन लिइसकेँ, म सधैँभरि तपाईँहरूको सामुन्ने रहन चाहन्छु।
बाबुले भन्न खोजेको हामीले बुझेनौ नि।
आमा, भगवानको कृपाले मसँग धन सम्पत्तिको कुनै कमी छैन। कमी छ त केवल एउटा आफ्नो मान्छेको। म सानै छँदाखेरि हाम्रो बुवा आमा बित्नुभयो र भाइ पनि सानै छ। त्यसैले मेरो आफ्नो मान्छे कोही भइदिएको भए मलाई सम्हाल्ने मात्रै होइन, भाइलाई आमाको अभाव पनि खड्किँदैन थियो।
मतलब?
मैले तपाईँको छोरी कञ्चनसँग बिहा गर्न चाहन्छु। त्यसो भयो भने मेरो भाइले आफ्नो भाउजूबाट आमाको माया पाउनेछ।
बाबु, आज म धेरै खुसी छु। तपाईँ जस्तो ज्वाइँ पाउनु हाम्रो सौभाग्य हो।
तर बाबु, छोरीको बिहेको लागि त हामीसँग केही पनि छैन।
आमा, तपाईँ चिन्ता नलिनुहोस्, के नै चाहिन्छ र, मलाई त कञ्चन भए पुगिहाल्छ नि।
दिदी, तपाईँ खुसी हुनुहुन्न कि क्या हो?
होइन बाबु, आकाश जस्तो श्रीमान पाउँदा म धेरै खुसी हुन्छु, तर तिमीलाई छोड्नु पर्ने पीरले।
होइन दिदी, खालि मेरो मात्रै चिन्ता गरेर कहाँ हुन्छ र? अब त म ठुलो भइसकेँ नि, बुवा आमालाई त म हेरिहाल्छु नि।
तर म तिमीलाई छोड्न सक्दिनँ बाबु, म तिमीलाई छोड्न सक्दिनँ।
सौभाग्यवती भएस्, ज्वाइँलाई माया गर्नु, राम्रोसँग घर गर्नु। ल ज्वाइँ साहब, राम्रो गरी जानु, नहतारिनु, पुग्नासाथ हामीलाई खबर गर्नु।
ज्वाइँ साहेब, बिहे त जसो तसो सिद्धियो, हामीबाट केही गल्ती भए माफ पाऊँ।
एउटा गल्ती भएको छ, छोरी दिएपछि दाइजो दिनुपर्छ भन्ने थाहा छैन तपाईँहरूलाई।
ज्वाइँ साहब, हामी गरिबसँग तपाईँलाई दाइजो दिने के नै छ र?
मैले चाहेको एक चिज छ तपाईँहरूसँग,
मतलब?
मतलब तपाईँहरूले मलाई दाइजो स्वरूप अर्जुन दिनुपर्छ। हो, अर्जुनलाई पनि मसँगै लिएर जान चाहन्छु।
ज्वाइँ साहेब, यो तपाईँले के भन्नुभएको?
बुवा, अब उसलाई सहर लिएर गएर पढाउने बढाउने सबै जिम्मेवारी मेरो।
ज्वाइँ साहब, अब हाम्रो बुढेसकालको सहारा भनेको नै अर्जुन मात्रै हो, ऊ बिना त।
आमा, अर्जुनलाई मैले सहर लिएर गएँ भने मेरो भाइ सुशीललाई पनि साथी हुने थियो र फेरि कञ्चनलाई पनि माइतीको अभाव महसुस हुँदैन थियो। हेर्नुहोस्, म तपाईँको अर्जुनलाई आफ्नो भाइ सरह कुनै पनि अभाव महसुस नगराइकन हुर्काउनेछु। कृपया मलाई अर्जुन दिनुहोस्।
अर्जुन, तँ दिदी भिनाजुसँग जान्छस् त?
अब तेरो जाने नै इच्छा छ भने जान त।
बुवा, म तपाईँहरूलाई भेट्न बेला बेलामा आइहाल्छु नि।
भइहाल्छ नि ज्वाइँ साहेब, यो बच्चै छ, यसले केही गल्ती गर्यो भने माफ गरिदिनु होला, सम्झाउनु होला।
तपाईँहरूले यिनीहरूको चिन्ता लिनै पर्दैन। आजदेखि अर्जुन र कञ्चनको जिम्मा मेरो। हस् त, अब हामी बिदा पनि हुन्छौँ।
हस् त।
जाउँ। तिम्रो आगमनले अब यो घर स्वर्ग झैँ हुनेछ। जाउँ होइन। रामचन्द्र, रामचन्द्र,
मालिक साहब दर्शन। हजुर
दर्शन दाई।
दर्शन। रामचन्द्र, ऊ यो घरको मालिक नि,
हजुर मालिक साहब, साक्षात लक्ष्मी नै आउनुभयो, घरै उज्यालो हुने भयो नि मालिक।
उसको भाइ
हजुर
सुशील, तिम्रो भाउजू
ढोक गरे।
र तिम्रो साथी अर्जुन।
मालिक साहब, हजुरहरूलाई थकाइ लाग्यो होला, भोक लाग्यो होला, म तुरुन्तै तयार पार्छु। जाउँ माथि, माथि गइराखौँ।
जाउँ।
आउनुहोस् मालिक साहब, आउनुहोस्।
कञ्चन, भोलिदेखि यो घर तिम्रो भाइ अर्जुन मात्र नभएर मेरो भाइ सुशीलप्रति पनि तिम्रो जिम्मेवारी बढेको छ।
म मेरो बुद्धि र क्षमताले भ्याएसम्म दुवै भाइलाई र यो घरको रेखदेख गर्नेछु। मलाई विश्वास गर्नुहोस्।
त्यही विश्वासले त मैले तिमीलाई जीवनसाथी बनाएको। I love you Kanchan, I love you.
लिनुहोस्, यो कोट मेरो चोइसको हो, आज तपाईँले लगाउनै पर्छ।
तिमीले दियो भने यो कोटको त के कुरा, माया गरेर विषय दिए पनि।
यस्तो कुरा चाहिँ नगर्नुहोस् है, मलाई डर लाग्छ।
हेत लाटी, म त खालि जिस्केको पो त।
अबदेखि मलाई मर्का पर्ने गरी जिस्किने होइन नि है?
ओके बाबा, एकचोटिको लागि सरी। अनि ती दुईजना खै नि, अर्जुन र सुशील, अझ उठेका छैनन्?
किन नउठ्नु? यति बेलासम्म त ती दुईजना को भन्दा को कम भन्दै दौडिरहेका होलान्।
बस। ए अर्जुन, थाकिस कि क्या हो?
कहाँ थाक्नु, अझ म तँभन्दा धेरै दौडेर देखाउन सक्छु।
कुदिस त मभन्दा धेरै।
हेर्ने हो त?
ल हेरे, ल
ल उठ।
ल, ready, 1 2 3 go.
ready, 2 3।
सुशील, थाकिस कि क्या हो?
छैन, त भन्छस् भने अझै दौडेर देखाइदियो।
भइगयो भइगयो यार, हामी दुवैजना शक्तिशाली छौँ, कोही कमजोर छैन।
हो यार, अबदेखि हामी दुईजनामा नो कम्पिटिसन। तर म मिल्यो भने संसार हाम्रो मुठीमा हुनेछ।
तँसँग म बाचा गर्छु, हाम्रो साथ कहिले छुट्ने छैन।
चाहे सुखमा होस्, चाहे खुसीमा होस्,
चाहे दुःखमा होस्, चाहे आँसुमा होस्, हाम्रो यो हात कहिले।
हाम्रो यो हात कहिले।